ललितपुरमा प्रतिनिधि सभा सदस्य ३ र प्रदेश सभा सदस्य ६ गरी ९वटै सीट वाम गठबन्धनले जितेको छ। निर्वाचन अघि निकै महत्वाकांक्षी योजनासहित सार्वजनिक घोषणापत्र र प्रतिबद्धतालाई पूरा गर्न वाम गठबन्धनलाई चुनौती समेत थपिएको छ। नवनिर्वाचित विजयी उम्मेद्वारहरू भने जनताले ५ वर्षे कार्यकालमा आफ्नो परीक्षा लिने भएकाले जनताको चाहना र आवश्यकता अनुसार नै काम गर्ने प्रतिबद्धता जनाएका छन्। ललितपुर क्षेत्र नम्बर १ मा 65,918 मतदाता मध्ये 50,971 मत खसेको थियो। कांग्रेसका उदय शमशेर जबरालाई 6,222 मतले पछि पार्दै एमालेका नवराज सिलवाल प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए।
जनतालाई धन्यवाद भन्न चाहन्छु। संसारमा कुनै यस्तो अदालत छैन जुन अदालत जनताभन्दा ठुलो होस्। कुनै यस्तो संसारमा न्यायाधीश छैन जसले जनताले भन्दा ठुलो न्याय दिन सक्नु, न्याय लेख्न सकोस्। म जनतालाई सलाम भन्न चाहन्छु। जनताका समृद्धिका जुन आकाङ्क्षाहरू छन्, सपनाहरू छन्, त्यो पुरा गर्नेछौँ र हामी डबल डिजिटमा जानेछौँ छिटै।
प्रतिनिधि सभा क्षेत्र नम्बर २ मा 75,981 मतदाता मध्ये 54,511 मत खसेको थियो। क्षेत्र नम्बर २ मा लोकतान्त्रिक गठबन्धनका चन्द्र महर्जनलाई 10,768 मतले पछि पार्दै वाम गठबन्धनका कृष्णलाल महर्जन विजयी भए। महर्जनले जनताको आवश्यकतालाई पहिलो प्राथमिकतामा राखेर अघि बढ्ने बताएका छन्।
हामीले क्रमिक रूपले घोषणापत्रमा रहेका कामहरूलाई अगाडि बढाउँछौँ। यो पटक हामीले गरेर देखाउन सकेन भनेदेखि जनताले विश्वास त गर्दैन। फेरि पनि 5 वर्ष पछाडि त हामीले बढार्ने सुरु गरिहाल्छ यो पटक गर्न सकेन भने। त्यसैले यो पटक हामी चाहिँ एकदम गम्भीरपूर्वक चाहिँ ध्यान दिएर लाग्छौँ।
प्रतिनिधि सभा क्षेत्र नम्बर ३ अन्तर्गत 86,439 मतदाता मध्ये 61,274 मत खसेको थियो। वाम गठबन्धनका पम्फा भूषालले 1708 मतले लोकतान्त्रिक गठबन्धनका मदन बहादुर अमात्यलाई पछि पार्दै विजयी भएकी हुन्। भूषालले जनताले विश्वास गरेर आफूलाई विजयी गराएकाले जनताको आवश्यकता र भावना अनुसार नै काम गर्ने बताएकी छन्।
5 वर्षमा गर्ने काम र हाम्रा क्षेत्र र जिल्लालाई समृद्ध बनाउने, सम्पन्न बनाउने चाहिँ प्रतिबद्धता पत्र व्यक्त गरेका छौँ। हामी 5 वर्ष निष्ठा साथ, इमान्दारिताका साथ त्यसको कार्यान्वयनमा लाग्ने फेरि पनि म जनताका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जितपछि पनि घोषणा अनुसार काम गर्ने प्रतिबद्धता जनाएका सांसदहरूको काम भने हेर्न बाँकी नै छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।